निर्वाचित हुनुभएकाले अब दलित एक र अपाङ्गता भएका वा अल्पसंख्यक समुदायबाट एकजना गरी जम्मा 2 सदस्यका लागि मतदान हुनेछ। प्रदेश नम्बर 3 मा 8वटै पदमा मतदान हुनेछ भने प्रदेश नम्बर 4 मा अपाङ्गता भएका वा अल्पसंख्यक समुदायबाट एक पदमा उम्मेदवार निर्विरोध निर्वाचित हुनुभएकाले अन्य पदमा निर्वाचन हुनेछ। यसैगरी प्रदेश नम्बर 5 मा महिला 3 पदमा उम्मेदवारहरू निर्विरोध निर्वाचित भइसक्नु भएकाले अन्य 3 दलित 1 र अपाङ्गता भएका वा अल्पसंख्यक समुदायबाट 1 गरी जम्मा 5 सदस्यमा निर्वाचन हुने भएको छ। त्यस्तै प्रदेश नम्बर 6 मा सबै पदमा निर्वाचन हुँदैछ भने प्रदेश 7 मा महिला 3 र अन्य 3 गरी 6 पदमा उम्मेदवारहरू निर्विरोध निर्वाचित भएकाले अब दलित 1 र अपाङ्गता भएका वा अल्पसंख्यक समुदायबाट 1 गरी जम्मा 2 सदस्यमा निर्वाचन हुने जानकारी गराउँछु। प्रत्येक प्रदेशमा गठन भएको निर्वाचक मण्डलमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख र प्रदेशसभाका सदस्यहरू गरी कुल 2056 मतदाता रहनु भएको छ। त्यसैगरी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख र उपप्रमुख गरी जम्मा 1506 जना मतदाता प्रत्येकको मतभार 18 र प्रदेश सभाका 550 मतदाता प्रत्येकको मतभार 48 हुने प्रावधान रहेको छ। प्रदेश नम्बर 2 का 8वटै सदस्यहरू निर्विरोध निर्वाचित हुनुभएकोले अब बाँकी 6 प्रदेशका स्थानीय तहका 1234 र प्रदेश सभाका 443 गरी कुल 1670 जना मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नेछन्। विगतका निर्वाचनमा जस्तो यस निर्वाचनमा स्वस्तिक चिन्हको प्रयोग हुने छैन। मतदानका लागि प्रदेश सभाका सदस्यले हरियो रङको मतपत्रबाट र स्थानीय तहका मतदाताले रातो रङको मतपत्रमा मत सङ्केत गर्नुहुनेछ। 3 महिला र अन्य 3 सदस्यका लागि एकल सङ्क्रमणीय मतका आधारमा मत सङ्केत गर्नुपर्ने भएकाले मतदाताले बढीमा 3 जना उम्मेदवारलाई 1, 2 र 3 भनी प्राथमिकता तोक्नुपर्नेछ भने महिला 1 र अपाङ्गता भएका वा अल्पसंख्यक समुदायबाट निर्वाचित हुने सदस्यको मतपत्र पनि अलग अलग हुने भएकाले हरेक मतपत्रमा बढीमा 1 जना उम्मेदवारलाई तोकिएको स्थानमा ठिक यानि राइट चिन्ह सङ्केत गर्नुपर्नेछ। साथै स्थानीय तहका मतदाताले एउटा मतपत्रमा सही तरिकाले मत सङ्केत नगर्दा 18 मतभार र प्रदेश सभा सदस्यले एउटा मतपत्रमा सही तरिकाले मत सङ्केत नगर्दा 48 मतभार फरक पर्ने हुनाले एउटै पनि मत बदर नहुने गरी मत सङ्केत गर्न र गर्ने व्यवस्था मिलाउनका लागि आयोग सबै राजनीतिक दल, उम्मेदवार र निर्वाचनका लागि खटिएका कर्मचारीहरूसँग अपिल गर्दछ। निर्वाचनमा निर्वाचक मण्डल इलेक्टोरल कलेजको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आफू निर्वाचित भएको प्रमाणपत्र हराएमा वा बिग्रिए नासिएको भएमा मतदाताको मताधिकारलाई सुरक्षित गर्न स्थानीय तह निर्वाचन वा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 का लागि आयोगबाट जारी मतदाता परिचयपत्र वा नेपाली नागरिकताको प्रमाणपत्रको आधारमा पनि मतदान गर्न पाउने व्यवस्था मिलाउन सबै निर्वाचन अधिकृतको कार्यालयलाई आयोगले यसअघि निर्देशन दिइसकेको छ। निर्वाचन मैत्री वातावरण बनाउनको नेपाल सरकार, राजनीतिक दल, उम्मेदवारहरू र सबै सरोकारवालाहरूसँग आयोग हार्दिक आग्रह समेत गर्दछ। साथै मतदाताहरूले पनि अत्यन्त संयम र शान्तिपूर्ण तरिकाले मतदान गर्नुहुनेछ भन्नेमा आयोग विश्वस्त रहेको छ। मतदान सकिए लगतै मतदान गणना कार्य सुरु गर्न र मतगणना कार्यलाई निरन्तर जारी राखेर पूर्णता दिन सबै निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। मतगणना कार्यलाई सहयोग पुगोस् भन्ने उद्देश्यले आयोगले 6वटै प्रदेशमा सहयोग गर्न टोली समेत खटाएको छ। आयोगले 7वटै प्रदेशको अन्तिम परिणाम प्राप्त गरेपछि आवश्यक तयारी पूरा गरी राष्ट्रिय सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम यथाशीघ्र सम्माननीय राष्ट्रपति समक्ष पेश गर्ने तयारी पनि आयोगले गरेको जानकारी गराउन चाहन्छु। राष्ट्रसभा सदस्यको निर्वाचनको अन्तिम मत परिणाम आए लगतै आयोगले प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फको मत परिणाम सार्वजनिक गरी विभिन्न दलहरूले प्राप्त गरेको सिट सङ्ख्या, समावेशी समूहबाट हुने प्रतिनिधित्व, न्यूनतम मत सीमा थ्रेसहोल्ड 3% भन्दा बढी मत ल्याउने दलहरूको सङ्ख्या र सिट तोकी बन्द सूचीमा रहेका उम्मेदवारहरूमध्ये निर्वाचित हुने उम्मेदवारहरूको नाम सिफारिस गर्न दलहरूलाई 3 दिनको समय दिई पत्राचार गर्नेछ।
दलहरूले गरेको सिफारिस अनुसार समावेशी समूह मिले नमिलेको जाँच गरी नमिलेको भएमा मात्रै दलहरूलाई सच्याउन पुनः 2 दिनको समय दिने व्यवस्था मिलाइएको छ। दलहरूबाट विगतमा जस्तै तोकिएको समयमै नाम प्राप्त हुनेमा आयोग विश्वस्त रहेको छ। सबै तयारी र प्रक्रिया पूरा गरी प्रतिनिधि सभा सदस्यको सबै निर्वाचन परिणाम फागुनको पहिलो हप्ताभित्रै सम्माननीय राष्ट्रपति समक्ष पेश गर्न आयोग दृढ सङ्कल्पित रहेको जानकारी पनि यसै पत्रकार सम्मेलन मार्फत सबै सरकारवालालाई गराउन चाहन्छु।